नमस्कार है, नमस्कार। हेर्ने पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा छु म नवीन कला। आज हामी सङ्खुवासभाको मनकामना मन्दिर परिसरमा छौँ। यो पूर्वको बहुचर्चित धार्मिक स्थलहरूमध्ये एक हो। यहाँ दैनिक रूपमा भक्तजनहरू पूजापाठका लागि आउने गर्दछन्, तर पनि हरिबोधनी एकादशीको बेलामा यहाँ ठुलो मेला लाग्ने गर्दछ। हामी तपाईँलाई मनकामना मन्दिरका बारेमा जानकारी गराउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। आउनुहोस्, सुरु गरौँ यससँग सम्बन्धित कुराकानीहरू। आज हामीसँग हुनुहुन्छ मनकामना मन्दिरका पुजारी, यहाँको परिचय दिनुहोस् न।
पहिलो कुरा त यहाँलाई धेरै धन्यवाद छ। अब म मेरो परिचय चाहिँ सूर्यप्रसाद कटेल मनकामनाको पुजारी भनेर म सूर्यप्रसाद कटेल हो मेरो नाम।
यहाँ पुजारीको रूपमा काम गर्नुभएको चाहिँ तपाईँले कति भयो?
अब मैले अब पूजा गर्न थालेको त मेरो बुवाहरूदेखि हो, 12-13 सालदेखि हो, 2013 सालदेखि होइन।
हजुर
त्यहाँभन्दा अगाडि अब यहाँका लालमोरिया हठीनाथ गिरीहरू भनेर सिद्धकालीबाटै अब त्यो खटिएर आएका जुन लालमोरियाहरूले अब जुन हठीनाथ गिरी भन्ने चाहिँ अब त्यहाँ लालमोरिया रहेछन् सिद्धकालीका पुजारी।
हजुर
अनि उहाँले अब दुईपट्टि नभ्याउने, पूजा गर्न नभ्याउने भएकाले उहाँले सुरत गिरी र पुरण गिरी भन्ने गिरीहरूलाई खटाउनु भएछ।
हजुर
अब बर्खाको दिन बाटाघाटाको असुविधा, अब यहाँ अब मान्छेहरूको पनि अब त्यति आदान प्रदान कम, अब किनभने बाटो सबै कुराको असुविधा भएकाले गर्दाखेरि, दुर्गम भएकाले गर्दाखेरि मान्छेहरूको अब त्यति प्रशस्त आउने जाने थिएन।
हजुर हजुर
कुनाकानीका मान्छेहरू आउनलाई बाटोघाटोको अप्ठ्यारोले गर्दाखेरि कमै आउने, त्यसले गर्दा उनीहरूको जीविकोपार्जन हुनका लागि गाह्रो भएकाले उहाँहरूले पनि पूजा छोडिदिएको अवस्थामा ती हटिनाथ गिरीले खटाएका जुन सुरत गिरी पुरण गिरीहरूले खटाएका मान्छेहरूले गर्न पूजा गर्नलाई अलिकति असुविधा भएको कारणले अब यहाँ घिमिरे परिवारद्वारा नै पहिले अब हटिनाथ गिरीभन्दा अगाडि रामकान्त रामलाल भन्ने गिरी घिमिरे हुनुहुँदो रहेछ पुजारी।
हजुर हजुर
अनि उहाँले पछाडि लालमोहर भइसकेपछि अब गुठीको व्यवस्था भइसकेपछि अब 60 मोरी माटो सिद्धकाली ल्याएर 20 मोरी माटो मनकामनालाई भनेर छुट्याइसकेपछि अनि गुठी खाएर ब्राह्मणले पूजा गर्न हुँदैन भनेर अब त्यो नै महन्त खालेहरूलाई पूजा छोडिदिएको रहेछ। अनि महन्तहरूले जिम्मा लिएका रहेछन्। अनि त्यस पछाडि चाहिँ अब महन्तहरूले पनि पूजा आजा राम्रो गरी नगरेको भएकाले अनि अब पूजामा दुविधा भएकाले गर्दाखेरि घिमिरे परिवारले नै अब हाम्रै पुस्ताहरूले चलाएको भनेर हाम्रा जुन गोपाल घिमिरे भनेर अहिले जुन अमेरिकामा हुनुहुन्छ उहाँकै जिजुहरूले पूजा गर्दै ल्याउनु भएछ।
हजुर
अनि त्यही सिलसिलामा चाहिँ अब उहाँहरू पनि सम्पन्न व्यक्ति भएको कारणले गर्दाखेरि अनि आफ्ना भान्जा भान्जी पुरोहित पनि हुन्छन्, अब यहाँको पूजा पनि चलाउँछन् भनेर मेरो बुवाहरूलाई अनि खबर गरेर मेरो बुवा चाहिँ 12-13 सालदेखि आएर पूजा गर्न थाल्नुभयो।
हजुर
अब यहाँ दुर्गम जस्तो थियो बाबा, जङ्गला मुलुक जस्तो, अब यहाँ त सबै तुमलिङटारका मानिसहरूको यसो पानी घट्टा गाई चर्ने ठाउँहरू जस्तो त्यस्ता किसिमको थियो।
हजुर
मनकामना माताको चाहिँ जुन अब अहिले तल जुन शिला छ वरिपरि पर्खाल लगाएर जुन बिचमा भएको शिला, त्यही शिलामा माता मनकामनाको पूजा हुन्थ्यो।
हजुर
पछाडि 2021 सालमा विशाल चाइनादेखि नै गाडी आउने गरेको बाढी आएकाले अनि त्यहाँ बाहिरी संरचनाहरू केही पनि नराखेर अनि तिनै पुवालहरूमा तिनै मन्दिरका घरका त्यो दुलाहरूमा नै माता मनकामनाका मूर्तिहरू भएको कारणले र त्यहाँ छोपिएको मात्रै कारणले र बाहिर नबगाएकाले गर्दाखेरि पछाडि अब पूजा गर्दै जाँदा फेरि पछाडि खोदालेर मूर्तिहरूलाई निकालेर अनि 26 सालमा चाहिँ यहाँ मन्दिर बनाएर राख्ने काम भयो।
हजुर
अब यो मन्दिर पनि अब एकैचोटि निर्माण हुन सकेन। अब यहाँ जागिर गुठी अब थिएन।
हजुर
जागिर गुठी नभएपछि दुर्गादेवी भन्ने माता जुन हाम्रो हेमराज घिमिरे हुनुहुन्छ मरुवामा, अनि उहाँकै ठुलो मम्मी अब यहाँ तुमलिङटारमा आएर बस्नुभएको थियो। उहाँले अब यहाँको अवस्थालाई एकदम दुखी अवस्था देखेर अनि चन्दा सङ्कलन गरेर अनि सारा समाजलाई भेला गरेर 2026 सालमा मन्दिर निर्माण गर्ने काम गरिदिनु भयो। अनि पञ्चबाजाका साथ सबै समाजहरू भेला भएर ठुला बडाहरूले सबैले भेला भएर वैदिक विधि अनुसार माता मनकामनालाई 26 सालमा यहाँ मन्दिरमा स्थापना गरेर राख्ने काम गरियो।
हजुर
त्यहाँदेखि सबैलाई सुविधा होस् पूजाका लागि भनेर अनि यहाँ पूजा गर्न थालियो यहाँ नै। अनि सबैले कसैले पार्टी बनाइदिने काम, कसैले चौताराहरू लगाइदिने काम, कसैले आँप कटहरका बिरुवाहरू रोप्ने काम भएर 24 सालदेखि यता आएपछि, 26 सालदेखि यता आएपछि, 24 सालदेखि यता आएपछि अनि त्यहाँबाट चाहिँ अब यहाँ यस्तो एउटा रमणीय ठाउँ जस्तो बन्न लाग्यो।
हजुर
अनि सबैलाई सुविधा पनि भयो, आउने जाने मान्छेहरूलाई दर्शन गर्ने पूजा गर्ने पनि अब अलिकति व्यवस्थित भयो।
हजुर
अब अहिले बिस्तार बिस्तार व्यवस्था पनि हुँदैछ। फेरि भएन बाबा, अब हामीले अब म त मलाई माग्ने कुराहरू के छ यहाँ, अब के कमी छ भनेर कसैले सोध्नु हुँदाखेरि म चाहिँ के भन्छु भने अब यहाँ आउने भक्तहरूले, कुनै तीर्थ बस्न आउने भक्तहरूले, पूजा गर्न आउने भक्तहरूले बस्ने खानेको व्यवस्था पनि अलिकति व्यवस्थित हुन सक्यो भने टाढा टाढाका भक्तहरू पनि धेरै आउनुहुन्छ। अब यो आउने पवित्र पुण्यस्थल हो। अब यसको महत्त्व त विशाल छ बाबा। मनकामना भनेको अब जस्तै सतीदेवीको लासलाई बोकेर जब शिवजीले हिँड्नुभयो, अब दाँत झरेका ठाउँमा दन्तकाली भयो धरानमा, अब चैनपुरमा आएर आँखो झरो सिद्धकाली भयो। यहाँ जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेकाले मनकामना भयो। यस्तै गरेर हजारौँ शक्तिपीठहरू उत्पत्ति हुँदै जाँदाखेरि अब हाम्रो नेपाल राज्यमा पनि रामशाह राजाले राज्य गरेर गोर्खामा दरबार बनाएर बसेका बेला अब रामशाह राजाकी महारानीले मनकामनाको कथा सुनिसकेपछि उहाँलाई पनि मनकामनामा आस्था बढेर अनि मनकामनाको आफ्नै कोठामा पूजा गर्न थाल्नु भएको छ। पूजा गर्न थाल्दाखेरि अब ठुलो हुनका लागि, अब सुखी हुनका लागि मान्छेले भक्ति गर्छन्, तपस्या गर्छन्। अब तिमी त ठुली पनि छौ र अब सुखी पनि छौ, त्यसो भए तिमीले तपस्या किन गर्यौ? मेरो तिम्रो तपस्यादेखि म, तिम्रो पूजादेखि म प्रसन्न भएँ, म खुसी भएँ भनेर माता मनकामनाले सपना दिँदाखेरि हजुरको अब मलाई पनि मनकामना हुने इच्छा छ भनेर उहाँले इच्छा प्रकट गर्नु हुँदाखेरि तिम्रो राज्यकाल पछाडि तिमीले गोर्खामै मनकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर जब माता मनकामनाले नै आशीर्वाद दिएपछि नै मनकामनाको रूप लिएर गोर्खामा रामशाह राजाकी महारानीले मनकामनाको रूप लिएर उत्पत्ति हुनुभएको भन्ने कथाहरू पनि छन् बाबा।
हजुर।
र यहाँ जसले जुन कामना राखेर, जसले छोरो छैन, सन्तान छैन, सन्तान होस् भनेर माताको भावना राख्छ, भक्ति गर्छ।
हजुर। हजुर।
अनि जसले सम्पत्ति छैन, दुःख पाएको छ, सुख पाऊँ भनेर तपस्या गर्छ, भक्ति गर्छ, मातालाई भाकल गर्छ भने त्यसका कामनाहरू सबै पुरा हुन्छन्। मनको कामना पुरा गरिदिने भएकाले मनकामना भनेर परम्परा कालदेखि नै अब माता मनकामनाको पूजा गरिएको रहेछ र धेरै भक्तहरू आउनुहुन्छ बाबा यहाँ। अब नेपाल देशका त अब हाम्रो आफ्नो गाउँघर भइहाल्यो, तीमाथि अब अन्तर्राष्ट्रियका पनि इन्डियाका, दक्षिण भारततिरका, यता सिमलातिरका, दार्जिलिङ भुटानतिरका भक्तहरू धेरै आउनुहुन्छ।
हजुर।
अब यहाँ यो पवित्र पुण्यस्थल भए पनि यहाँ बस्ने व्यवस्था अलिकति भक्तहरूलाई नभएको कारणले अलिकति अब दुर्गम जस्तै नै बनिरहेको छ अहिलेसम्म। र पनि अब हामीले यहाँभन्दा 12-15 वर्ष अगाडि गुरु योजनाको प्रस्ताव राखेका थियौँ।
हजुर।
हाम्रो मुरारी घिमिरे, मुरारी खतिवडा चाहिँ मेयर भएको बेला अब त्यो प्रस्तावलाई पास गरिदिने काम, पास गराउने काम गर्नुभयो। अनि पछाडि सरकारबाट पनि 2-3 लाख, 3-4 करोड रुपियाँहरू अब यसरी सरकारबाट आएकाले अब यी माताहरू वृद्धहरू बस्नुभएको छ यहाँ, भक्तहरू सन्यास आश्रम पनि भनिएको छ।
हजुर।
अनि आश्रममा भक्तहरू बुढाबुढीहरू बस्नुभएको छ आश्रय लिएर माता मनकामनाको तीर्थमा। त्यसले गर्दा उहाँहरूलाई बस्नका लागि सुविधा होस् भनेर एउटा भवन बनाइदिने काम भयो, 3 करोड रुपियाँ खर्च गरेर यहाँभन्दा उत्तरपट्टि, मन्दिरदेखि उत्तरपट्टि।
हजुर।
अनि तल जुन उत्पत्ति भएको ठाउँमा पनि अब अहिले सबै उगारेर सबैलाई उत्पत्ति भएको ठाउँ देखाउनका लागि सबै समाजले देखुन्, भक्तहरूले देखुन् र माताको उद्गम स्थल भनेर सबैलाई जानकारी होस् भनेर अहिले त्यहाँ पनि वरिपरि पर्खा लगाएर जुन घर उत्पत्ति भएको घरलाई पनि निकाल्ने काम भएको छ। अब यहाँ धेरै व्यवस्थित हुँदै गएको छ बाबा। यो गुरु योजना जुन प्रस्ताव पास भइसकेपछि सरकारको पनि दृष्टि पुग्दैछ।
हजुर।
अनि हाम्रो अब यहाँ धेरै अगाडि अब यहाँका महाजनहरू भनौँ, सूर्यबहादुर चन्द्रबहादुरहरू भनेका अब यिनका दिलसिंह भन्ने जिजु बाजे रहेछन्। अब यिनले चढाएका घन्टीहरू छन् बाबा यहाँ धेरै वर्ष अगाडिका, अब 1966 साल 1866 सालका चढाएका घन्टीहरू छन्।
हजुर।
अनि त्यही घन्टीका आधारमा पनि हाम्रो परम्परा चलेको रहेछ। हाम्रो बाबुबाजेहरूले धेरै अब यहाँ योगदान गरेका रहेछन्। अब हाम्रै जग्गामा रहेछ माता मनकामनाको उद्गम स्थल भनेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अनि उहाँहरूले पनि एउटा विशाल मन्दिर बनाउने योजना गरेर अहिले सङ्कल्प गरिराख्नु भएको छ। हाम्रो सुजन भन्ने श्रेष्ठले, रामबहादुर श्रेष्ठका छोरा सुजनजीले अहिले व्यवस्थित गरेर एउटा मन्दिर बनाउने जुन सङ्कल्प गर्नुभएको छ, यहाँ सबैलाई सुविधा हुन्छ भन्ने आशा हामीले राखेका छौँ बाबा।
हजुर। हजुर। अरुण कौशिकी र मनकामनाको सम्बन्ध के छ, प्रश्न पारिदिनुहोस् न।
बाबा अब अरुण वरुण भनेका अब यो त विशाल कौशिकी अब हाम्रो नेपालको एउटा गङ्गा नदी जस्तै गङ्गा हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँकै तटमा अब मनकामनाको उद्गम स्थल भएकाले अब सम्बन्ध एकदम अति घनिष्ठता सम्बन्ध छ भन्नुपर्ने हुन्छ। अब चण्डीमा पनि लेखिया छ कौशिकी ते समस्तेषु तत्त्व लोकेशु गीत है भनेर, जस्तै कौशिकी भनेकै म हुँ मनकामना माताले भन्नुभएको छ। त्यसो भएकाले यो कौशिक ऋषिहरूले तपस्या गरेको पवित्र पुण्यभूमि माता मनकामनाको स्थान भएकाले कोशीसँग त कोशीको रूप नै म हुँ भनेर माताले नै भन्नुभएकाले सम्बन्ध अति अगाध सम्बन्ध छ।
हजुर।
अनि विशेष त अब यहाँको के छ भनेदेखि जस्तै सती ढुङ्गो सती घाट भन्ने पनि प्रथा छ यहाँ।
हजुर।
जो श्रीमानहरू मरिसकेपछि श्रीमतीले सँगै जलेर मर्नुपर्ने जुन प्रथा रहेछ, त्यो प्रथामा जो श्रीमानसँग जलेर मर्न सक्दैन, डराउँछ, मान्दैन, त्यसलाई चाहिँ नदीका बिचमा एउटा ढुङ्गो रहेछ, त्यो ढुङ्गामा त्यो महिलालाई ल्याएर त्यो मलामीजनहरूले अब सँगै मुर्दा लिएर आउँदाखेरि अनि ती माझीहरूलाई बोलाएर त्यो ढुङ्गामा महिलालाई नाउबाट चढाइदिएर त्यो ढुङ्गामा छोडिदिएर जाने।
हजुर।
त्यो समाजले छोडिसकेपछि एक त श्रीमान मरेको वेदना छ, तीमाथि महिला जस्तो व्यक्तिलाई नदीका बिचमा भएको ढुङ्गामाथि ल्याएर राख्दाखेरि अब विरहले त्यत्तिकै फलान र त्यो उता झर्दा पनि पानी, यता झर्दा पनि पानी भएकाले त्यो महिलाले बगेर मर्नुपर्ने, झरेर मर्नुपर्ने त्यही पानीबाट, त्यही ढुङ्गाबाट पानीमा पसेर अनि त्यसको नाम सती जाने ढुङ्गो भएकाले सती ढुङ्गो भन्ने त्यो ढुङ्गाको नाम र यो घाटको नाम नै पनि सती घाट भन्ने, सतीमुक्ति धाम माता मनकामना धाम भनेर यसो विशेषता पनि अब अर्को यस्ता यसरी छ।
हजुर।
कौशिकी भनेको यस्तो सम्बन्ध छ बाबा, अति सम्बन्ध छ। माता मनकामना नै कौशिकी हुन् भनेर पनि हाम्रो नीतिमा लेखिएको छ।
हजुर। हजुर। यहाँ नजिकै दुर्गादेवी भगवतीको मन्दिर पनि छ।
यहाँ पूजा चाहिँ के के को हुन्छ? भक्तजनहरूले चाहिँ आए पछाडि के के को पूजा गर्न पाउनुहुन्छ?
अब पूजा चाहिँ अब के के को हुन्छ भने जस्तै अब मातालाई त सर्वभोगी भनेको छ, काली रूप पनि उनैको छ, दुर्गा रूप पनि उनैको छ, भद्रकाली रूप पनि उनैको छ, सिद्धकाली जति पनि नामहरू छन् देवीका ती सबै माताकै रूपहरू हुन्।
हजुर
त्यसो भएकाले गर्दाखेरि अब यहाँ आफ्ना आवश्यकता अनुसार उसको आदेशमा परेका बेला उसले के भाकल गर्छ, पाठो, परेवा, कुखुरा, हाँस, बोका, भेडा होइन, यी जे उसले कल्पना गर्छ त्यो कल्पनाको पूजा उसले आफ्नो कामना पुरा भइसकेपछि उसले पूजा गर्ने त्यो बलि दिने चलन चलाएको रहेछ।
हजुर
त्यसो भएकाले उसको कामना जब पुरा हुन्छ सर्वभोगी माता भएकाले अब सबै कुराको भोग दिने चलन छ, अब चलन रहिआएको छ। दुर्गा माताको मन्दिर भनेको चाहिँ अब हाम्रा यो जुन सङ्खुवासभा जिल्लामै खाँदबारीमा एकजना अब महाजन भनौँ, अब पुराना मान्छे हाम्रा गोपीलाल साउजी भन्ने हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँ बिरामी भएका बेला सबैजना परिवारहरू भेला भए। अब एउटा अन्तिम अवस्था भएको बेला नै अनि उहाँलाई सोद्धाखेरि अब तपाईँले केही गर्न बाँकी थियो कि भनेर परिवारजनहरूले सोद्धाखेरि मैले गर्ने काम त केही पनि बाँकी थिएन, तर पनि मलाई मनोकामनामा एउटा दुर्गाको मन्दिर बनाउने इच्छा थियो, त्यो इच्छा चाहिँ मैले पुरा गर्न सकिनँ भनेर भने पछाडि नै तत्कालमै अब मर्नु भएपछि उहाँ अब स्वर्गारोहण हुनुभएपछि अनि परिवारहरूले अनि उहाँको कामना पुरा होस्, उहाँको जुन बाँकी रहेको काम थियो त्यो त्रुटिलाई पुरा गर्ने अब के गर्नुपर्छ भनेर सल्लाह लिनुभयो उहाँहरूले आएर।
हजुर हजुर
त पिताजीले भनेका वचनलाई पालना गर्नुको लागि, पितृवचनलाई पालना गर्नुको लागि हजुरले सक्नुहुन्छ भने मन्दिरै बनाइदिँदाखेरि उचित हुन्छ, अथवा माता मनकामना नै दुर्गा पनि हो, त्यसो भएले मनकामना माताकै मन्दिरलाई निर्माण गर्दा अरू केही अपुरा भएका वस्तुमा पुरा गर्दा पनि हजुरको कामना पुरा हुन्छ, अथवा हजुरका पिताले सम्झेका कुराहरू पुरा हुन्छन् भनेर जानकारी गराएपछि होइन मन्दिर बनाइदिने, अब एउटा दुर्गाको मन्दिर भनेर माता मनोकामनाकै दक्षिण दिशापट्टि अनि उहाँहरूले फेरि अब यसको पनि धेरै कथा छ हजुर।
हजुर हजुर
अब यो जुन 2072 साल वैशाखको जुन 12 गते शनिबारका दिन जुन भुइँचालो गयो, त्यो भुइँचालोका दिनमा चाहिँ हामीले निर्माण गरिसकेर मन्दिर निर्माण गरिसकेर भगवतीको मूर्तिलाई त्यहाँ राख्ने बेला जब भयो, भुइँबाट पनि उचालिसकेको र राखी पनि नसकेको अवस्थामा त्यो विशाल भूकम्प गएर धेरै धनजनको पश्चिम दिशातिर त अब केन्द्र बिन्दु बनेका ठाउँमा धेरै धनजनको क्षति पनि भयो।
हजुर हजुर
त्यस्तो विशाल त्यो पवित्र समय चाहिँ त्यो दुर्गालाई स्थापना गरेका दिन अब हामीलाई एउटा कहिल्यै पनि नमेटिने खालको एउटा त्यो छाप बसेको छ। त्यो जुन 2072 सालको अब वैशाख 12 गतेका दिन शनिबारका दिन चाहिँ त्यसरी भुइँचालो पनि गयो।
भूकम्प। हजुर।
त्यही दिन नै स्थापना गरिएको दुर्गा मातालाई र अब आजसम्म पूजा भइरहेको छ र परम्परासम्म पूजा भइरहोस् भन्ने धारणा राखेर अब यी मन्दिरहरू बनेका निर्माण भएका छन्। अब यहाँ जति पनि मन्दिरहरू भवनहरू देखेका छन् सबै भक्तहरूले बाहिरबाट नै सहयोग पुर्याएर कसैले फलैँचा, कसैले पाटीहरू, कसैले अब चौताराहरू, कसैले अब बिरुवा वृक्षारोपणहरू यस्ता धेरै गरेर आज यतिको रमझम देख्न सकिएको छ। र यो यसै गरी बढ्दै जाओस् र सबैलाई अब आउँदा बस्दा यसो तपस्या गर्नलाई सुविधा होस् भन्ने धारणा हामीले राखेका छौँ।
यहाँ मनकामना मन्दिरमा चाहिँ दैनिक रूपमा भक्तजनहरू कति सङ्ख्यामा चाहिँ आउनुहुन्छ यहाँ पूजा गर्नका लागि?
हजुर, अब यकिन त गरिएको छैन अब भक्तहरूको। अब कहिले अब 50-60 जना 100 जना पनि हुन्छन्, कहिले 200-400 पनि हुन्छन्, कहिले 1-2 जना मात्रै पनि हुन्छन्, कहिले फिट्टै पनि आउँदै पनि आउँदैनन्।
हजुर
अब यहाँ विशेष गरेर पूजा गरिने भनेको शनिबार अनि सोमबार मङ्गलबार विशेष मानिसहरूको भिड हुन्छ।
हजुर।
अनि अब पञ्चमीका दिन पञ्चबली गर्ने भक्तहरूले जो भाकल गरेका छन् त्यो भाकल पुरा गर्नका लागि पञ्चबली गर्ने हुन्छ। त्यसो भएकाले त्यो भाकल पुरा गर्नको लागि पञ्चमीका दिन सोमबार शनिबार मङ्गलबार चाहिँ धेरै भक्तहरू आउने गर्नुहुन्छ। र अरू बेला अब यो असार साउन महिना चाहिँ अब हाम्रो नित्य पूजा मात्रै पुजारीले गर्ने प्राय छ, किनभने साउन एक महिना काटमार नहुने भएकाले भक्तहरू कमै आउनुहुन्छ। अरू महिनामा भदौ असोजदेखि लिएर अब माघ फागुनसम्म अब विशेष गरेर भक्तहरू धेरै आउनुहुन्छ भन्नुपर्छ, टाढा टाढाबाट आउने गर्नुहुन्छ।
ए जस्तै अरुण किनारमा रहेको छत्रशिलामा पूजा गरिसके पछाडि मात्र यहाँ माथि आएर पूजा गर्ने चलन छ, यसको अर्थ चाहिँ के हो?
अब भक्तहरू बाहिरबाट आउनुहुन्छ, आइसकेपछि एक त पहिलो कुरा त नुहाइधुवाइ गर्नुपर्ने जरुरत नै हो होइन।
हजुर हजुर
अब त्यो सबै नुहाइधुवाइ गरेर आए तापनि अब यहाँ गङ्गाजी अब नदी भनेको कौशिकी अरुण वरुण भनेको त धेरै पवित्र पुण्यभूमि पुण्यतीर्थ हुन्, गङ्गाजी हुन्।
हजुर
त्यसो भएकाले त्यहाँ आएर गङ्गाजीको पहिले स्नान गरेर अनि त्यहाँबाट अब त्यहाँको पूजा गरेर अरुण वरुण भनेर पूजा गरिन्छ। अब त्यहाँको पूजा गरिसकेपछि त्यहाँको पानी लिएर आएर पूजाका सामानहरू तयारी गरेर आउँदाखेरि पहिले जानुपर्ने त गङ्गाजी नै हुन्छ।
हजुर
त्यसो भएकाले गङ्गाजीमा त्यसरी पनि गरिएको हो। पहिले अब सरासरी गङ्गाजी गएर स्नान गर्यो, स्नान गरेर पूजाका सामान तयारी गर्यो, पूजा अब स्नान गरिसकेपछि गङ्गाजीको पूजा गर्यो। हामीले अब यस्तो भाकल गरेका थियौँ हामी, अथवा यस्तो भाकल गर्न आएका थियौँ, अब हे गङ्गे भनेर त्यहाँको पानीलाई लिएर आएर माता मनकामनालाई स्नान गराइदियो। अनि त्यही पानी चढाएर फेरि चन्दनजस्ता फुलले पूजा गर्यो, धुपबाती गर्यो, अनि पाती प्रसादहरू लगायो, मातालाई पुकार गर्यो, आफ्ना दुःखका कुराहरू सुनायो।
हजुर।
अब भएका पुगेका कुरालाई पनि मैले चिताएको थिएँ, यो पुरा भयो भनेर त्यो मातालाई बक्सायो।
हजुर।
अनि त्यसरी जाने प्रथा चाहिँ परम्परादेखि नै चलिआएको छ बाबा। त्यसो भएकाले कोशीबाट पहिले पहिले कोशीमा जानुपर्ने जरुरत चाहिँ त्यसरी भएको हो। गङ्गाजीमा पूजा गरिन्छ पहिले, अनि पानी पनि ल्याएर चढाउनु पर्ने भएकाले गर्दाखेरि पनि त्यो गङ्गाजी गएर पूजा गर्ने, अनि माता मनकामना आएर पूजा गर्ने, अनि माता मनकामनाको प्रसादीहरू लिएर लगाएर अनि लिएर जाने चलन छ बाबा।
जस्तै यो मनकामनामा हरिबोधनी एकादशीको बेलामा चाहिँ ठुलो मेला लाग्ने गर्दछ। यस मेला लाग्नुको मुख्य विशेषता चाहिँ के हो?
बाबा अब यो हजुरले जुन जानकारी गराउनु भयो, अब यहाँ प्रत्येक समयमा अब आइतबार, एकादशी, औँसीमा काटमार हुँदैन। अब यहाँ नित्य पूजा हुँदाखेरि अब काटमार गर्ने प्रथा छ। अब सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबैका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भनेको छ। एकादशी नैमा मेला लाग्नको अर्थ चाहिँ मैले आफ्नो अनुभवमा पनि हो र पुरानो कुराहरू पनि हो। अब भर्सक काटमार नगरिकन देवीको पूजा गर्न पाएदेखि हुन्थ्यो, अर्काको जीवलाई हत्या गर्नलाई कुनै पुण्य होइन भन्ने खालको जानकारी गराउनका लागि पनि एकादशीमा नै मेला लगाएर त्यो सबै आएका समाजहरूलाई, आम समाजहरूलाई जानकारी गराउँदै मेला लगाउने, फलफुलहरू चढाउने, व्रत लिने, माताको पूजा गर्ने, दर्शन गर्ने भन्ने एउटा प्रथा चलोस् भनेर हाम्रा परम्परादेखि हाम्रा जिजुबाजेहरूले यो हरिबोधनी एकादशीमा मेला लगाइदिएको हो कि भन्ने हामीले पनि अनुभव गर्न सकेका छौँ। किनभने एकादशी दिन त काटमार गर्न हुँदैन, गरिँदैन। त्यसो भएकाले यो काटमारको प्रथालाई पनि अब एउटा हत्याका रूपमा लिएर काटमार गर्ने प्रथा चाहिँ हटोस् भन्ने खालको धारणा राखेर नै एकादशी मेला लगाइएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ।
हजुर।
अब यो विशाल अब वर्षमा एकचोटि मेला लाग्ने परम्परा छ। अब त्यही एकादशी बजारमा लाग्ने मेलाको जुन गाना गीतलाई हाम्रा जिजुबाजेहरूले गाएका गीतलाई हाम्रा खेम गुरुङजीले एकादशी बजारैमा फन्के रोटी थालमा वारी जमाना पारी जमाना जमानाका फेदा मनकामना भनेर सुनाइदिने काम गर्नुभयो। अब हामीले मनकामना भन्दाखेरि गोर्खा मात्रै सम्झने पनि गरेका थियौँ। अब हामीलाई यहाँ मनकामना छ भन्ने थाहा पनि थिएन प्रायः धेरै मान्छेहरूलाई।
हजुर।
अहिले जुन हाम्रा खेम गुरुङजीले त्यसरी गाना सुनाइदिएको भएकाले, हाम्रा बाबुबाजेहरूले गाएको गीतलाई रेडियो नेपालमा नै गएर विश्वले सुन्ने गरी सुनाइदिएको भएकाले नै यहाँ पूर्वमा पनि हाम्रो सङ्खुवासभामा पनि मनकामना रहेछ भनेर सबैलाई जानकारी भएको छ।
यहाँले सती प्रथाको बारेमा जानकारी गराउनुभयो। सती प्रथाकै विरोध गर्दै आउनुभएको योगमाया र मनकामनाको सम्बन्ध के छ?
अब यो कुप्रथा मानेर उहाँले अब अति उद्गमस्थल तपोभूमि माता मनकामनासँग उहाँले पनि पहिले अब त्यहाँ जुन हाम्रो उहाँले जन्मिएको बढेको हुर्केको ठाउँ अजुवा बेसी भनेर भन्छ, भोजपुर जिल्लामा पर्छ।
हजुर।
उहाँबाट त अब यहाँ 2 घन्टा जतिको नै हिँड्दाखेरि बाटोको कुरा हो। अब त्यतिको भएकाले गर्दाखेरि उहाँले पनि अब त्यो आफ्नो आफ्नो योग शक्तिलाई प्रकट गर्नुको लागि माता मनकामनाको पनि अति भक्ति गर्नुभयो। भक्ति गरेका ठाउँमा नै त्यस्ता किसिमको कुप्रथा भएको देखेर उहाँलाई पनि विरक्त लागेर अब यो प्रथा हटाउन पाएदेखि नै हुन्थ्यो, किनभने यसरी निर्मम हत्या जस्तो माताहरूको हुँदैछ नदीमा लगेर, त्यसो भएकाले यो हत्यालाई हटाउनको लागि भनेर उहाँले धेरै सरकारमा पनि जानकारी गराउनु भयो र हटाउने काम गर्नुभयो।
हजुर।
र उहाँले मात्रै नभएर अब हाम्रा जुन दिङ्ला भन्ज्याङ भन्छौँ हामी, भोजपुरमा पर्छ, अब यो षडानन्द आबाल ब्रह्मचारी महाराज गुरुले नदी रुमाल ओछ्याएर तरेको ठाउँ भन्ने पनि यो सतीघाटकै कुरा हो।
हजुर।
अब उहाँ पनि मनकामनामा तपस्या गर्न आउँदा, मनकामनाको भक्ति गर्न आउँदाखेरि उहाँ पारी दिङ्लाबाट आउनु पर्दाखेरि तरेर आउनुपर्ने हुन्छ। त्यसले गर्दा उहाँले काँधमा राखेको रुमाललाई नदीमा ओछ्याएर तर्नुभएका कुराहरू पनि अब त्यो हामीले पढ्नुपर्ने कुरा थियो। यस्ता कथा धेरै गहिरा कथाहरू छन् बाबा, यहाँको मर्म बुझेर बुझिसक्न छैन। यो पवित्र पुण्यभूमिमा जसले टेक्छ मात्रै भने पनि उसको 21 कुलको उद्धार हुन्छ, उसको जीवनको सार प्राप्त गर्छ, अनि फेरि उसले जन्मिनु मर्नु पनि यो संसारमा पर्दैन। त्यस्ता किसिमको मनोकामना पुरा गरिदिने माता मनकामनामा अब सबै भक्तहरूले जो हाम्रो मिडियामा जो हजुरहरूले सरहरूले अब यो मिडिया देखाउन खोज्दै हुनुहुन्छ, सबैलाई जानकारी गराउन खोज्दै हुनुहुन्छ, यो मिडियामा जसले अब हेर्नुहुन्छ सुन्नुहुन्छ यी कुरालाई जसले हेर्नुहुन्छ मनकामनामा एकचोटि सबैजनाले यसो पाउ राखेर आफ्नो जीवनलाई सार्थक गर्नुहुन्छ भन्ने मैले आशा राख्दै मैले जानेका कथाहरू अब कुराहरू अब यहाँका परम्परामा चलेका कुराहरू हजुरहरूलाई जानकारी गराएँ।
हजुर।
हजुरहरूले पनि जानकारी लिन चाहनुभयो र सबैलाई जानकारी गराउन खोज्नुभयो। यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना प्रदान गरून् माता मनकामनाले भनेर मैले जानेका कुराहरू अब यस्तै विस्तार गरेँ।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
बाबा ठिक छ, मैले अब धेरै कुरा भन्न बाँकी नै छन्, अब धेरैजनाले सहयोग गर्नुभएको छ र पनि अब यहाँ अब अहिले यो एउटा अधिराज्यभरको भन्नु अब सबै विश्वको नै भन्दा पनि हुन्छ। यसो पवित्र पुण्यभूमिमा अब जागिर गुठीको व्यवस्था छैन।
हजुर,
भक्तहरूले ल्याएर चढाएर राखिदिएको भेटीघाटीले नै पूजाको व्यवस्थापन गर्नुपर्ने अवस्था भएकाले गर्दाखेरि बत्ती बाल्ने स्रोतहरूको पनि आवश्यकता नै छ। अब यहाँ बस्ने खानेको पनि आवश्यकता नै पर्छ, जागिर गुठीको व्यवस्था छैन। अब यहाँ विशेष गरेर अब माता मनकामनाको पूजा गरिन्छ, विशेष पूजाहरू हुन्छ प्रत्येक दिन, दैनिक पूजा त अब नित्य पूजा भइहाल्यो, बिहान बेलुका पूजा गर्नुपर्ने नै अवस्था हुन्छ। तीमाथि अब नवरात्रमा अब त्यो नौरथहरूमा अब देवीको स्थापना गरेर पूजा गर्ने जुन गाउँमा प्रथा छ त्यो प्रथालाई अब यहाँ त स्थापना भइरहेको ठाउँमा विशेष पूजा गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा अब जस्तै अब चैतको नवरात्रमा भयो, असोजको नवरात्रमा भयो, माघको नवरात्रमा भयो, असारको नवरात्रमा भयो, अब यस्ता किसिमका विशेष गरेर पूजा गरिन्छ। माता मनकामनाले अब सबैको कल्याण गरून्। अब हजुरहरूले जुन अब सबैलाई जानकारी गराउने एउटा उत्तम पवित्र एउटा माध्यम बनाउनु भएको छ, त्यस प्रकारले यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना मनकामना माताले प्रदान गरून्। र मैले जानेका कुराहरू अब यहाँलाई यतिसम्म नै विस्तार गर्न पाएँ र धेरै धेरै कुराहरू छन्, अब धेरै कुराहरू समेटेर इतिहासलाई जानकारी गराउने काम गर्नुहोला भन्दै मैले यहीँ विश्राम गरेँ।
नमस्कार।
नमस्कार।
दर्शक महानुभाव, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। तपाईँको यो साता सुखमय बितोस्। नमस्कार।